नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल IT नेपालमा। साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई भन्ने छु टु स्टेप भेरिफिकेसन भनेको के हो र हामीले टु स्टेप भेरिफिकेसन किन आफ्नो आइडीमा लगाउनै पर्छ। टु स्टेप भेरिफिकेसन भनेको तपाईको एउटा चाहिँ सेक्युरिटी हो। हुन चाहिँ तपाईको आइडीमा एउटा पासवर्ड लगाउनु पर्छ हैन, त्यसले गर्दाखेरि त्यो एउटा सेक्युरिटी भइहाल्यो। तर टु स्टेप भेरिफिकेसन भनेको तपाईको आइडीमा एउटा अझै लेयर हैन, जुन तपाईको सेक्युरिटीको लेयर हुन्छ एउटा हैन, त्यो तपाईको चाहिँ एकदम लो लेभलको हो। जुन तपाईको पासवर्ड हुन्छ त्यो चाहिँ कसैलाई थाहा भइहाल्यो भने चाहिँ जसले पनि तपाईको आइडीलाई एसेस गर्न सक्छ। तर तपाईको त्यही आइडीमा टु स्टेप भेरिफिकेसन लगाएको छ भने चाहिँ तपाईको पासवर्ड थाहा भए पनि उसले तपाईको एकाउन्टलाई एसेस गर्न सक्दैन। सो साथीहरू, यो कुरा पुरै जान्नको लागि तपाईले भिडियोलाई स्किप नगरी लास्टसम्म हेरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। सो साथीहरू, टु स्टेप भेरिफिकेसन भनेको के हो भने एउटा सेक्युरिटी हो। मान्नुस् कि एउटा सेक्युरिटी हो हैन, मतलब एक्स्ट्रा लेभलको सेक्युरिटी, हायर लेभलको हैन, एकदम त्यसको पनि लेयर हुन्छ एउटा, त्यस्तै यो हाई लेभलको सेक्युरिटी हो। यदि तपाईले आफ्नो आइडीमा यो टु स्टेप भेरिफिकेसन अन गर्नुभएको छ भने तपाईको आइडी पासवर्ड अरू कुनै पनि व्यक्तिलाई थाहा छ भने पनि उसले तपाईको एकाउन्टलाई एसेस गर्न सक्दैन। किनभने जब उसले तपाईको एकाउन्टलाई एसेस गर्न खोज्छ, एसेस गर्ने बित्तिकै तपाईको मोबाइलमा के हुन्छ भने एउटा कोड आउँछ र त्यो कोड यदि तपाईले त्यसलाई दिनुभयो भने चाहिँ लगइन गर्न सक्छ। यदि तपाईले दिनु भएन भने चाहिँ उसले तपाईको एकाउन्टलाई लगइन गर्न सक्दैन। यदि तपाईको इन्टरनेट तपाईको मोबाइलमा एसेस छ भने तपाईको मोबाइलमा एस र नो को पनि अप्सन आउँछ हैन। त्यसले गर्दाखेरि चाहिँ तपाईले एस गरिदिनु भने तपाईको एकाउन्ट लगइन हुन सक्छ उता, यदि नो गर्नुभयो भने तपाईको उता लगइन चाहिँ हुँदैन। सो टु स्टेप भेरिफिकेसनको फाइदा चाहिँ एउटा यही हो, तपाईको आइडी पासवर्ड अरू कसैलाई थाहा भए पनि हैन उसले तपाईको एकाउन्टलाई एसेस गर्न सक्दैन र एसेस गर्न चाहे पनि तपाईको मोबाइलमा एउटा मेसेज आउँछ तपाईको एकाउन्ट कसैले लगइन गर्दैछ भनेर, र यो कोड तपाईले कन्फर्म गरिदिनु भयो भने चाहिँ उसले तपाईको एकाउन्टलाई एसेस गर्न सक्छ। सो साथीहरू, यो तपाईले टु स्टेप भेरिफिकेसन चाहिँ तपाईले आफ्नो जुनसुकै आइडीमा पनि लगाउन सक्नुहुन्छ। जस्तै कि तपाईले फेसबुक आइडीको सेटिङमा गएर त्यहाँ हेर्नुस् हैन, तपाईले टु स्टेप भेरिफिकेसनको अप्सन हेर्नुहुन्छ, त्यसलाई अन गरेर तपाईले आफ्नो नम्बरलाई त्यहाँ भेरिफाई गर्नुस् र भेरिफाई गरिसकेपछि तपाईले एकचोटि आफैले ट्राई गर्नुस् टु स्टेप भेरिफिकेसन अन भयो कि भएन हैन। जस्तै तपाईले अब टु स्टेप भेरिफिकेसन लाउनु भएको छ भने यदि तपाईले कुनै पनि नयाँ मोबाइलमा आफ्नो आइडी लगइन गर्नुहुँदैछ भने नि तपाईलाई कोड माग्छ एउटा, जबकि तपाईले पासवर्ड र आइडी पनि हालिसक्नुभयो त्यही पनि तपाईलाई कोड माग्छ। त्यो कोड तपाईको फोन नम्बरमा गएको हुन्छ या तपाईको पहिलाको पुरानो सेटमा जुन मोबाइलमा तपाईको लगइन थियो त्यसमा तपाईको एस र नो को अप्सन आउँछ यदि इन्टरनेट कनेक्सन अन छ र तपाईको आइडी त्यसमा लगइन छ भने। सो साथीहरू, तपाईहरू सबैजनाले यो टु स्टेप भेरिफिकेसन चाहिँ अन गर्नु होला हैन, एकदमै सुरक्षित हो हैन। म 100% स्योर चाहिँ भन्न सक्दिनँ, किनभने अब तपाईको आइडी एउटा ठुलै ह्याकरले ह्याक गर्न चाहिरहेको छ भने टु स्टेप भेरिफिकेसन उनीहरूको लागि केही पनि होइन, इजिली त्यसलाई पनि क्र्याक गर्न सकिन्छ हैन। टु स्टेप भेरिफिकेसन पनि केही होइन, तपाईको सिम्पली तपाईको मोबाइललाई क्र्याक गरिदिन्छ, तपाईलाई केही थाहै हुँदैन। सो त्यही पनि तपाईहरुले यो अन चाहिँ गरिराख्नु हैन, एकदमै मतलब हाई लेयरको सेक्युरिटी हो हैन। तपाईहरुलाई थाहै छ होला, थाहा छैन भने तपाईहरुले इन्टरनेटमा सर्च गरेर एकचोटि हेर्नु होला टु स्टेप भेरिफिकेसन भनेको कतिको हाइली सेक्युर छ हैन यो two step verification. So guys, मलाई विश्वास छ तपाईहरुले सबै कुरा बुझिसक्नुभयो होला यो भिडियोमा टु स्टेप भेरिफिकेसनको बारेमा। सो तपाईलाई भिडियो कस्तो लाग्यो हैन, प्लिज मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, धन्यवाद।